नमस्कार, म प्रताप पौडेल। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज म यो दमौली बजारको यो भोलेटार चोकमा छु। यहाँ काम भइरहेको दृश्य देख्न सकिन्छ। अब यो दमौली बजारको यो छ लेनको बाटोको अन्तिम चरणमा पुग्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो भयो होला बाटो भनेर हेर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, कहाँ कस्तो कस्तो बन्यो र के कस्तो बन्दैछ। तपाईँहरूलाई म ताजा ताजा अपडेट दिइरहेको छु। हेर्न सक्नुहुनेछ, यो म ठ्याक्कै भोलेटार चोकमा छु। भोलेटार चोकमा अहिले यहाँ खन्ने क्रम भइरहेको छ। 90% काम भइसकेको अनुमान गर्न सकिन्छ। यहाँ जेसिबीले खनिरहेको दृश्य देख्न सकिन्छ, काम भएको देख्न सकिन्छ। दर्शकवृन्द, मैले तपाईँहरूलाई यो भोलेटार चोकको अहिलेको अवस्था देखाइरहेको छु र मैले तपाईँहरूलाई नयाँ नयाँ अपडेटहरू दिइरहेको नै छु। यहाँ चाहिँ पानीको काम हुँदैछ, यो ट्याङ्की रहेछ। यहाँबाट चाहिँ खानेपानीको पाइपहरू विस्तार हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्छौँ, यहाँ खानेपानीको यो ट्याङ्की, यो पाइपहरू विस्तार गर्ने यो मेन ठाउँ रहेछ। यहाँ चाहिँ पाइपहरू हाल्दै हुनुहुन्छ। यो भोलेटार चोकको अवस्था अहिले यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ काम भइरहेको छ। यो भोलेटार चोक हो। यो पहिला बस पार्क यहाँ थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले अवस्था यस्तो छ। अहिले यहाँको अवस्था यस्तो देख्न सकिन्छ। यहाँ बन्ने क्रम चलेको छ। यो यहाँको लोकल ट्र्याक बन्ने छ। यो काम चाहिँ तीव्र गतिमा भएको छ। अहिले एक हप्ता अगाडि यहाँ भर्खर सुरुवात भएको थियो, लगभग लगभग बनाउने क्रम अन्तिम भइसकेको छ। यहाँ काम भएको देख्न सकिनेछ। म तपाईँहरूलाई देखाइरहेको छु के कति काम बन्यो, तपाईँहरूले भिडियो हेरेर पनि जान्न सक्नुहुनेछ।
त्यही यो दमौली बजार तपाईँले देख्न सक्नुहुन्छ। दमौली बजारको अहिले यो भोलेटार चोकको अवस्था। यो यतापट्टि बाग बजार हो। बाग बजारबाट चाहिँ अहिले बिच बाटो भएको छ भने छेउछाउमा त भएको छैन, ग्राभेल हुने टर्नमा छ। यो ठ्याक्कै यो हामी यता लमजुङतिर आउने, कुन्चोतिर आउने बाटो हो यो, भोलेटारतिर आउने बाटो हो यो। मैले तपाईँहरूलाई यो भोलेटार चोक नजिकै बन्दै गरेको यो दृश्य बाटोको सडकको दृश्य देखाउँदैछु। कति काम बन्यो भनेर मैले तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिएकै छु। पुरा भिडियो हेर्नुहोला, माया गर्नुहोला र सेयर गरेर धेरैभन्दा धेरैको माझमा पुऱ्याइदिनु होला भन्ने अपेक्षा राखेको छु। हेर्नु त कति फोहोर छ यो चाहिँ अझै पनि ध्यान आकर्षण भएन है। हेर्नु त फोहोर, मान्छे यहाँ हिँड्नुहुन्छ तर यहीँ फालेर छारो फालेर हिँड्नुहुन्छ, यस्तो खालको फोहोर हेर्नु। यहाँ यति धेरै घरहरू छ, यहाँ सट्रो छ, शनिबार भएर अलिक बन्द छ, तर यहीँ यति धेरै सट्रो छ, तर यहीँ यस्तो फोहोर छ कि यो। ल हेर्नु त यति फोहोर छ, यस्तो फोहोर हेर्नु त, त्यो फोहोरको नियन्त्रण हुनु पऱ्यो है। यस्तो फोहोर छ ल हेर्नु, त्यस्तो नि हुन्छ त। यो आसपासको सरकारले हेर्नु पर्दैन, व्यापारीहरूले यहाँ फोहोर फाल्नलाई एउटा व्यवस्थापन हुनुपर्ने होइन। यस्तो छ ल बजार यस्तो छ। त्यो चाहिँ काम गरिरहनु भएको छ, काम गरेको दृश्य देख्न सक्नुहुन्छ। बाटो चाहिँ हिलो छ, खानेपानी पाइप फुटेको रहेछ, एउटा सानो पाइप मात्रै फुटेको रहेछ, ठुलै फुटेको भए त यहाँ बजारै पुरै हिलो नै हुन्थ्यो। खोइ एउटा सानो पाइप फुटेको रहेछ, त्यही पनि हिलो छ, धेरै राम्रोसँग हिँड्नु होला। अहिलेसम्म पुरा भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै म फेरि अर्को अपडेट, नयाँ अपडेट लिएर आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हवस्, धन्यवाद।